साथै मलाई चाहिँ डर लागिरहेको छ एकदमै, पहिलो फिल्म भएर होला।
किन?
मेरो छन् बाध्यताले गर्दा बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ पनि, तर म कस्तो भए म कहिले पनि हजुरले छोड्दिनँ भने मैले छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्नुहुन्छ कहिले होइन, त्यसमा एकदम गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले मलाई चाहिँ छत भन्नु छ, मलाई घरको छत भन्नु छ, अन्धकारलाई चिर्ने म बत्ती भन्न चाहन्छु।
हेलो, नमस्ते। फेरि पनि नमस्ते। नमस्ते गरेको गर्ने। सन्चै हुनुहुन्छ सबैजना? कस्तो जाडो छ है आज, मलाई चाहिँ जाडो भएर। जाडोमा तातो छ नि हो।
आबाट आमाको लागि कति एक्साइटेड हुनुहुन्छ?
म एक्साइटेड त छु, तर साथै मलाई चाहिँ डर लागिरहेको छ एकदमै, पहिलो फिल्म भएर होला, के होला, कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन, मन पराइदिनुहुन्छ कि हुँदैन मेरो काम आदि इत्यादि कुराहरूले।
किन? Okay, best wishes.
Thank you सबैजना।
आज सुन पनि भाउ बढ्यो अरे।
बढ्यो 20,000 प्लसले।
है, जाऊ बिस्तारै जाऊ।
आबाट आमाको टिम यतिखेर विशेष पत्रकार सम्मेलनको लागि उपस्थित हुनुभएको छ र भित्र देख्न सक्नुहुन्छ यताबाट पहेँलो पहेँलो चरा बनेर आउनुभएको छ। आफूले चरा सिमरनजी,
पछाडि पछाडि लड्ला।
विघ्न थापाजी अनि उषा उप्रेतीजी है।
जाऊ, जाऊ, हामी जाउँ।
ल बधाई।
तिमी हिँड भन्दा तिमी जाऊ, जाऊ। हाम्रो मेन मोटिभ नै, हाम्रो मेन टार्गेट नै के हो भनेपछि हाम्रो कुनै पनि हामी काम गर्दैछौँ भने त्यो कामको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ र त्यो काम आउँदैछ भने चाहिँ सम्पूर्ण दर्शकलाई थाहा हुनुपर्छ भन्ने हो। र म अहिले लकिली हाम्रो रिलिज हुँदा पहिला चाहिँ मेला महोत्सवमा जाने मौका पाएँ भने त्यसको लागि सम्पूर्ण नेपालभरिका जति मेला महोत्सव गर्ने आयोजक टिमहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका सर म्याम हुनुहुन्छ, सबैलाई धन्यवाद गर्नु होला। एकदम राम्रो क्वेसन गर्नुभयो। र म जहाँ गएँ म्याक्सिमम् लगभग 70% चाहिँ हल नभएको ठाउँमा गएँ, जिल्ला जिल्लामा गएँ, नेपालभरिका सम्पूर्ण लगभग धेरै जिल्लामा म पुगेँ र त्यहाँ पुग्दाखेरि हल छैन त्यहाँ, तर हल भएको ठाउँमा हामी पुग्छौँ। चलचित्र आबाट आमाको बारेमा हामीलाई थाहा छ बाबु परजी, हामी चाहिँ तपाईँको फिल्म हेर्न हामी आउँछौँ भनेर भन्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यसको लागि म एकदमै आशावादी छु, भोलिदेखि सम्पूर्ण दर्शकहरू चाहिँ गाडी बुक गरेर हलसम्म आउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वास छु। र त्यही हो, मैले जाँदाखेरि चाहिँ उहाँहरूले चलचित्र आबाट आमाको एक महिना अगाडिदेखि नै म प्रमोसन स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गीतमा रमाउने, गीतको बारेमा, फिल्मको बारेमा बोलिदिने र चलचित्रको जुन एउटा चाहिँ बेस्ट विशेष दिने काम चाहिँ मैले देखेँ र एकदमै म ढुक्क छु, उहाँहरू सबैजना हलसम्म आउनुहुन्छ।
टिकटकबाट आएको नायिका भनेको छाप छोड्नको लागि चाहिँ फिल्ममा कतिको मिहिनेत गर्नु पर्यो, तपाईँको मुखबाट सुन्न चाहन्छु।
अब त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफूले आफूलाई भनिराख्नु भन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझ सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
को चाहिँ घरको झ्याल बन्न चाहन्छ, को ढोका बन्न चाहन्छ, के बन्न चाहन्छ कि भन्ने कुरा क्रमशः सबैले कि को के बन्न चाहनुहुन्छ? जब त फिल्म भइहाल्यो होइन। र साइकेस्टजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपिनाजी के बन्न चाहनुहुन्छ मेटाफरको रूपमा के?
हामी दुईजना बा र आमा हौँ र बाँकी घरमा सबैजना कोही झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जब मात्र भएर पनि घर बन्दैन, घरको हरेक पार्ट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ। यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिम वर्क हो। यो टिम वर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ। पल शाह यो चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी साइग्रेसजी भन्नै मलाई बिर्सिसकेँ क्या, त्यति क्लोज छौँ हामी। त्यसै गरी अर्को हाम्रो सिमरन र उषा उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले अलिकति रमाइलोको लागि मात्र भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिम हो। यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ, भनेपछि हाम्रो काम राम्रै हुँदैन। यहाँ म सबैलाई सम्झिन चाहन्छु, हाम्रो हेयर जुन हेयर्सको लागि काम गर्नुभएको छ, त्यस्तै गरेर मेकअप, त्यस्तै हरेक किचनमा काम गर्ने हाम्रो टाइम टु टाइम हामीलाई फ्रेस गराउने, हा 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 गरेर हाँस्ने कुमारदेखि लिएर यो टिम वर्क हो, हरेक मान्छेको त्यति नै भूमिका छ हाम्रो। त्यही भएर चलचित्र यो एउटा घर हो।
जी, मैं सोच रहा था कि पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं पिलर।
अब तो ये मुझे भी शामिल कर लिया इन्होंने। तो अब अगर मुझे मौका दिया जाता तो वो बोलता, पर वो मौका तो खत्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूंगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूंगा कि मकान की जो सीढ़ियां होती हैं, जहां से मकान की शुरुआत होती है, मैं वो सीढ़ियां बन जाता हूं, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूं।
म भनिहाल्छु कि सकेला भनेर डर छ। मलाई चाहिँ छत भन्नु छ, मलाई घरको छत भन्नु छ। त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबैलाई पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ।
बहुत बढ़िया।
मेटाफोरिकली हो। अब सोच्दा सोच्दै मैले चाहिँ म चाहिँ घरभित्र जुन हुन्छ खाट हुन्छ नि, त्यो चाहिँ खाट बन्न चाहन्छु। अहिले हाँस्ने भन्दा पनि राम्ररी भन्दैछु किनकि मान्छे दिनभरि थाकेर थकित भएर एकदमै आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन। त्यो एकदमै थकान दूर गर्ने, आरामले पिसफुल्ली बिताउने, निद्रा पर्ने खालको म चाहिँ एउटा ओछ्यान बन्न चाहन्छु, विश्राम स्थल।
विश्राम स्थल। नाइस। बाँकी चाहिँ के भन्छ, यो के भन्छ अब?
सबैजना केही न केही भन्नु, म त के भन्नु के भन्नु भयो। म चाहिँ यो घर जसले बनाइराख्नु भएको छ सबैजनाको, म चाहिँ एउटा सानो पार्ट भएर एउटा इँटा बन्न चाहन्छु। धन्यवाद।
क्या बनना चाहती हूँ?
ब्रिक।
मेरो भागमा त कमै बाँकी रह्यो, तर मनको पूर्ण सबै कुरा छ।
ईंट।
दिनभरि जति जे भए पनि त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु।
क्या बत्ती?
चुनावको बेला चाहिँ कतिको डर छ भन्नुभयो हाम्रो साथीले। चुनाव त भइरहेछ, चुनाव हुने पछि नै एक महिना अझै बाँकी छ। सो अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरू चुनावमा प्रचारमा हुनुहुन्छ, उहाँहरू थाक्नुहुन्छ, फेरि रेस्ट गर्नलाई हलसम्म आउनुहुन्छ। आफूले आफ्नो चलचित्र, आफ्नो कथामा बनेको चलचित्र हेर्न आउनुहुन्छ। म ढुक्क छु यसमा चाहिँ। र एक महिनापछि अब चाहिँ 15-20 दिनपछि चाहिँ उहाँ चुनावमा लाग्नुहुन्छ जस्तो लाग्छ।
सो अहिले चाहिँ मजाले चुनावको प्रचार पनि गर्नु होला, सँगसँगै चलचित्र हेर्नलाई आफ्नो बेस्ट गर्नलाई हलसम्म आइदिनु होला भन्न चाहन्छु।
आबाट आमा।
सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ। म जहिले पनि भन्ने गरेको, म जहिले भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु, म जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अर्को सोच नहुन सक्छ। त्यही भएर नेपालमा 90%को परिवारहरू सँगै हुनुहुन्न, कोहीको छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, हुन्छ सधैँ पनि। तर म कस्तो भयो आफ्नो नेपाल कहिले पनि हजुरले छोड्दिनँ भनेर म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्नुहुन्छ बहिनीले होइन, त्यो सम्झिँदा मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले पनि आएन सर। मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले वर्स्ट पार्टलाई चाहिँ मैले एकदमै नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, टानी लिएर आउँछु। म जतिसुकै दुःख पाउँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलेदेखि। सायद मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै सर, अब सकभर अहिले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी वा दाजु बहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुहुन्छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भनेको मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ आमा बुवालाई बोलाउनु सक्नुहुन्छ, बोलाउनु सँगै राख्नु होला। कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु पाल्नुभयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आफ्नो बुवालाई सँगै राख्ने कोसिस गर्नु होला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो, अब सबैको हुँदैन। सो त्यही हो, आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नु होला। मेरो चाहिँ इच्छा भएन सर।